हाम्रो मम्मी यति यताउता गएपछि यति हुनुहुन्थ्यो भन्नुहुन्छ।
के हुनुहुन्थ्यो
मेहनती जाँगरिलो बाख्रा गराऊ कि मान्छे गराउनु
यहाँले म त मान्छे घराएको थियो
भान्जी।
गोटी।
मोहन गरेर मेरो माटो खन्न गएको फोटो भिडियो युट्युबमा।
माटो खन्न भुवन त कहाँ गएको थियो माटो खन्न?
एकचोटि गएको थिएँ माल गाना,
मालबाट माटो त ल्याउनु पर्ने हो भाइ बाबु।
के गरेर त एक लिउँ न
कहिले जान्छस् है?
यसले पापा पापा भन्दा मलाई हैरान पाइदियो।
ए
मैले मेरो बिहामा गएर ल्याएर आउँला घर लिप्ने माटो।
तेरी मान्छेले बिहा तेरी कहिले हो यो
नत्र कहाँ अब कति बेला जाने ल भन्नु, मलाई टाइम मिलाइदिनु।
माटो चाहियो अहिलेको त त्यो
माटो चाहियो अहिले, तेरो बिहा हुने कहिले हो, कति पर्खिरहँ त।
बुढीलाई पठाउँला कि
तेरी बुढी माटो खन्न जाँदी जाने अझ सासूको मालो।
पेन्ट गर्ने हो भने चाहिँ ढुक्कै हो,
मेरो इज्जत छैन भन्दी
नभए माइत लिएर आउने।
होइन, बरु टिका टाला लगाएको पैसाले मैले पेन्ट किनेर ल्याउँछु त्यही लाम्ला, नत्र म त यो तपाईँको ससुर तपाईँको माइती घर माटो खन्न जान्न भन्ने गर्छु।
केही छैन। बिहा गरेपछि थाहा हुन्छ कस्तो के भन्छन् भन्ने कुरो होइन। अहिले गाउँतिरका सोझा साझा ल्याउनु पर्छ कि जस्तो छ। ल्याइयो नि
गाउँतिरका तिनी देखाली झन् गाडी बिहा गर्न
त्यस्तो लेखाली भनेर त देहासी गरेर एउटै छोरो खोज्ने जहिले माया गर्छन् रे।
झौ झौ मम्मी टेक टेक नपार्ने।
जान्न जान्न कता नि र भान्जी, यता हेर्नु त, नमस्ते गर्नु त, नमस्ते नमस्ते
ल यो अब भोलि यसले भिडियो पनि गऱ्यो के गर्नु
नमस्ते गोटी।
सलाम टाटा ए क के हो
के भन्नुहुन्छ?
आशिषसँग के फोनमा पनि त्यस्तै हाँसा हाँसा कुरा हुन्छन् गराउनु। अनि त्यसपछि जति बेला नि त मुर्दारले बिहा गर जति बेला त्यही भन्नुहुन्छ कि
जहिले जति हेऱ्यो नि त्यस्तै मुर्दाले बिहा गरेर भन्छन्।
त्यो भाउजूले सुकाउँछ भन्नुहुन्छ, मलाई जिस्काउनुहुन्छ पहिले सुरु, त्यस पछाडि हुन्छ केटी खोजिदिनु भन्छु मैले होइन। त्यसपछि फेरि गाली गर्नु सुरु हुन्छ, बिहा गर्छु भनेर भन्नु सुरु गर्नुहुन्छ। हिजो आमाको मुख हेर्ने दिन फोटो सुद्धा पोस्ट गर्नु पाइएन यस्तो पनि।
ल्याउनु भन आमा, ल्याउनु भन,
हाम्रो मम्मी कति सालमा बिहा भयो अरे?
ल्याउनु भन,
52 सालमा बिहा भएन।
ए आमा ल्याउनु भन त।
26 वर्ष भइसक्यो
मैले हिजो के होइन क्या पालि हेर्नु त, हाम्रो घरमा कोहीले गोरु नल्याइदिएर पहिला खनेर गर्नु पर्थ्यो,
यहाँ यसको हातमा एउटा जोडा हालिदिन्छु।
बिहा।
आज सबैलाई सहयोग गर्दै हिँड्न पर्छ भने त चुप्पै लागेको गोरे दाइ। मैले पनि पुऱ्याउँछु कि कोहीलाई त।
किन
गोरे चुपचाप ला बोल्दै बोलेन।
धनाले फेरि कति गर्ने होला भन्दै थिएँ,
के गोरे दाइको नि राखेँ,
ड्युटी गरेर राख्दैन आयो त। अनि
त्यही भएर त ढिलो भइसक्यो। किन ढिलो गरेँ त भने हो कि होइन मम्मी? मैले
अब मैले आज हामीले मिस्टेक गरेर क्या,
पानी हालिदिनु छोरी के बाबु
भोलि चाहिँ माथि उ गर्ने हो नि, पानी त्यत्रो पानी छ अनि किन पानी हाल्दिनँ भन्नु पऱ्यो र, वाच्य हुन्छ कुलामा ठुलो पानी
बिहा राख्नु होइन होइन
भयो भने बिहान राखिँदा हो। भोलि पहिले सुरु माथि जाने, ए सुन्नु, माथि गएर माथि मकै छोडिदिइहाल्ने, अनि त्यसपछि आएर तल ब्याट गराउने घर जाने।
पकाउँछ
धन्दैको छोरो नि आउँछ,
भनेको छोरा आउँछ। भात प्याएर पकाउने हो हुँ घरै पकाउने हो कि के गर्ने त भाइ कलाकार पकाउनु
एउटाले पकाउँछ घर जहाँ पकाइन्छ पकाएर,
भात कुन पकाउने
त्यसले पकाउँछ। त्यहाँ फेरि त्यहाँ अलिकति चित्त नबुझ्दो भयो भने फेरि मैले जाने हो गरेर फेरि त्यही हो त, मलाई थाहा छैन। मैले चित्त बुझ्ने जस्तो हुनु पऱ्यो जे चिज पनि। अहिले गऱ्यो भने त घरे खाना खाने होइन र,
घरै खाना खाम मासु पकाउनु भने अब धेरै भयो मासु नखाएको। अब कुखुरो कहाँ पाइन्छ, जहाँबाट पनि खोजेर ल्याउनु भएको तेरो
बाहुनको भएर के कुखुरा मासु खायो होला र खुसी गए त हुन्थ्यो।
साथीले
गएको छु।
के को खसी खान्छ साथी घर खसी बाख्रा पालेर एउटाभन्दा दुईवटा हुन्छन्। ठुल्ठुला खसी भए काटेर 2-4 किलो मासु राखेर छोरीहरू ज्वाइँहरू आए बेलामा मेलो मौसममा एउटा चाडधाम
यस्तै छ अब कति भने।
हो कि मम्मी त्यसलाई फेरि बोक्राभित्र हालेर राख्नु हिँड्नु त।
ए तपाईँले त उमा खानु होइन र, चैत दसैँमा खानुभयो नि होइन? म चैत दसैँमा आएको थिएँ कि नै रे?
होइन।
म चैत दसैँमा आएन नि।
चैत दसैँमा खान पाइएन, नयाँ सालमा हो कि कतिखेर हो, यादवको घर खसी काटेर आधा किलो हो र।
चैते दसैँमा नयाँ सालमा म यहीँ थिएँ।
त्यसो
चैत नयाँ सालमा त म यहीँ आउने।
भए चैत दसैँमा होला, यादवको घर काटेर
लखद्या छोलाई लखद्या ल जो
नखाने
यादवको आधा किलो पुग्दै पुगेन भाउजू, आधा किलो खानु खानु त्यही भए पनि ल्यायो भने
मामासित, जो मामासित ल ल हिँड हिँड हिँड।
है, थुप्रै जम्मा गर्नुभएको।
ल त
आउनु अन्त ल भान्जी, ल आउनु, आउनुहुन्छ आउनुहुन्छ
के तेरो
आउनुहुन्छ यो
आउनुहुन्छ। कति राम्रो देखिनु आयो साँच्ची हो, खिचिक्क।
नामले
कहाँ जाने हो र त?
कपडा उठाएर आउँछु कि भान्जीका।
अब म झन् यस्तो मैलो छु होइन। ल हेर तिम्रो हजुरआमालाई हेर त, हेर न यता न भान्जी, यता हेर ल, यता यता अगाडि हेर यता। ए त्यो त मामा होइन, यस्तो भएको छ त पुरै नानी जस्तो भएको छ। ल हाई गरिदिउ त, उता हाई गरिदिउ त, बाई गरिदिउ त, बाई भन त, नमस्ते गरिदिउ त, नमस्ते गरिदिउ न, नमस्ते गरिदिउ न, नमस्ते गरिदिउ न। पहिलाको नि थियो टन्नै
यो गरेर त्यो फल हुन्छ नि, अब फलमा कुटेर यिनी उ गरी के बोक्राभरि फालेर राख्नु भए
खल। मसँग सिमल डाइरीको पुरै एउटा दामी फोटो थियो, मैले फालिदिन्छु क्या।
सिमलटारीभरिको कहाँबाट त्यहाँतिर